यसमा हामीहरू फर्जरी किर्तेको बारेमा बुझ्छौँ। यो अफेन्स रिलेटिङ टु डोकुमेन्ट, लिखित सम्बन्धी कसुर अन्तर्गत फर्जरी भनेको के हो, किर्ते भनेको के हो, यसमा कस्तो कस्तो कार्यलाई हामीहरूले किर्ते भन्छौँ र यसमा पनिसमेन्टहरू के के हुन्छ भनेर हेर्छौँ। सो अब यो फर्जरीलाई हामीहरूले कसरी डिफाइन गर्न सक्छौँ वा के कसरी बुझ्छौँ भन्दाखेरि फर्जरी भनेको, किर्ते भनेको कस्तोलाई भन्छ भन्दाखेरि कुनै पनि फेक डोकुमेन्ट बनाउनु, कुनै पनि एक्जिस्टिङ जो डोकुमेन्ट छ त्यसलाई मोडिफाई गरेर छुट्टै बनाउनु वा आफै साइन गरेर अथोराइजेसन नभएको व्यक्तिले आफै साइन गरेर आफै स्टाम्प लगाएर कुनै डोकुमेन्ट क्रिएट गरिराखेको छ भने त्यो सबै किर्तेमा जान्छ। Making false document is a crime of forgery. कुनै पनि डोकुमेन्ट गलत डोकुमेन्ट बनाइराखेको छ, नक्कली डोकुमेन्ट बनाइराखेको छ भने त्यो किर्ते भनेर जान्छ। भन्नाले कुनै पनि झुठा लिखत वा झुठा विद्युतीय अभिलेख बनाउनुलाई नै यो फर्जरी किर्ते भनेर भन्छौँ। So the most common form of forgery is अब कसैको signing someone's else name to cheque, त्यसपछि चेकमा अब साइन गर्नु, नाम लेख्नु, त्यसपछि त्यो डाटाहरू चेन्ज गर्नु, डोकुमेन्टमा कुनै अब्जेक्ट कुनै अक्षरहरू छ भने त्यो सबैलाई चेन्ज गर्नु भने त्यो सबै किर्तेभित्र जान्छ, फर्जरीभित्र जान्छ भन्ने कुरा हो। कुनै पनि डोकुमेन्ट जुन ओरिजिनालिटी छ त्यो डोकुमेन्टको ओरिजिनालिटीलाई चेन्ज गरेर त्यसको इन्फर्मेसन चेन्ज गरेर आफ्नो तरिकाले आफूलाई फाइदा हुने गरी यदि त्यसलाई मोडिफाई गरेको छ, त्यसलाई क्रिएट गरेको छ भने त्यो फर्जरी भित्र जान्छ भन्नाले त्यसलाई हामीहरूले किर्ते भन्छौँ। So forgery consist of filing in a blank on a document containing a genuine signature or materially altering or erasing existing instrument. अब कुनै पनि मान्छेको त्यहाँ साइन गरेर झुक्क्याउने कुरा भयो, त्यसपछि कुनै कुरा उल्लेख गरेको छ त्यसलाई इरेज गरिदियो, आफ्नो तरिकाले त्यसलाई मोडिफाई गरेर लेखिराखेको छ भने त्यो सबै किर्तेभित्र जान्छ। अब यो फर्जरी किर्तेको इलिमेन्टहरू के के हुनु पर्यो भन्दाखेरि एक्टस रियस र मेन्जरिया। एक्टस रियसमा त्यहाँ making, altering, using a possession of forged item, त्यो डोकुमेन्टमा लेखेको कुराहरूलाई अल्टर गरेर मोडिफाई गरेर त्यसलाई उसले युज गरेको हुनु पर्यो, त्यो फर्जरी डोकुमेन्ट किर्ते डोकुमेन्ट युज गरेको हुनु पर्यो। त्यसपछि राइटिङ फल्स डोकुमेन्ट, त्यसमा गलत स्टेटमेन्टहरू लेखेको हुनु पर्यो, उसले मोडिफाई गरेको हुनु पर्यो, ओरिजिनालिटी हुनु भएन भने। अब changing figure, data, date, making thumb impression, using stamp. अब ओभियसली फिगरहरू त्यो अब 5 लाखको ठाउँमा 15 लाख 50 लाख लेखिदिने, डेटहरू चेन्ज गरिदिने, त्यसपछि यो लेप्चे लगाइदिने, त्यसपछि स्टाम्पहरू पनि स्टिल अब डुप्लिकेट स्टाम्प यो क्रिएट गरेर त्यसपछि छाप लगाएर अनि मार्केटमा त्यसलाई अगाडि बढाइदिने कामहरू एक्टस रियस यो इस्टाब्लिस्ड हुनु पर्यो भन्ने कुरा छ भने मेन्जरियामा अब ओभियसली डिसअनेस्टी, अब बेमानीपूर्वक उसले काम गरेको हुनु पर्यो र उसलाई यो बारेमा नलेज हुनु पर्यो कि मैले यो फेक स्टाम्पहरू युज गर्दाखेरि, यो डकुमेन्ट युज गर्दाखेरि यो इलिगल हो भनेर उसलाई जानकारी भएको हुनु पर्यो भन्ने कुरा मेन्जरियाभित्र पर्न जान्छ। अब यो फर्म्स अफ फर्जरी जुन हाम्रो मुलुकी ऐन 2020मा थियो त्यसमा कस्तो कस्तो यो टाइप्सहरू थियो त यो किर्तेको। अब यसमा होलसम फर्जरी, समुच्च किर्ते गरेको सबै होल स्टेटमेन्टै चेन्ज गरेको कुरा, त्यसपछि आंशिक किर्ते पार्सियल, त्यसपछि signature in the name of another's without consent, अरू व्यक्तिको साइन गरिदिने बिना उसको सहमति अनुसार, ओरल फर्जरी यो मुखले बोलेर केही कुराहरू परिपञ्च गरेर उसलाई कन्भिन्स गरेर गलत कुराको कन्भिन्स गरेर त्यसपछि त्यहाँबाट फर्जरी गरेको, फर्जरी बाई पर्सोनेटिङ, त्यसपछि forgery of document relating to property, forgery of public document र forgery document having royal seal, लाल मोहरको कुराहरू यसमा भयो। त्यसपछि forms of forgery according to मुलुकी क्रिमिनल कोड 2074, अहिलेको हाम्रो नयाँ जुन कोड छ 2074को त्यो अनुसार अब यो फर्जरीभित्र के के पर्छ भने त्यो कुरा हामीहरूले हेर्नुपर्ने हुन्छ। यसमा forgery of document authenticated by the president, यो प्रेसिडेन्टबाट कुनै पनि प्रमाणित भएको डोकुमेन्टलाई फर्जरी गर्नु भएन भन्ने कुरा छ। त्यसपछि judgment or order of the court, अदालतको कुनै पनि आदेशहरूलाई फैसलाहरूलाई चेन्ज गर्नु भएन। त्यसपछि यो प्रोभिन्स हेड, हरेक स्टेटको जुन हेडहरू छ उनीहरूले प्रमाणित गरेको डोकुमेन्टहरूलाई फर्जरी गर्नु भएन। त्यसपछि forgery of any government or public document other than those referred previously, अब यो माथि उल्लेख भएको अब सरकारी अड्डाहरूबाट जति पनि कागजातहरू बन्छ त्यो कागजातहरूलाई फर्जरी गर्नु भएन। र forgery of any document other than those, अब यो माथिबाट अब अरू कुनै फर्जरी त्यस्तो गरेको छ, कुनै लिखतलाई अल्टर गरेको छ भने त्यो सबै हाम्रो अहिलेको मुलुकी क्रिमिनल कोडले यसमा राखेको छ भन्ने कुरा छ। अब हाम्रो कानुनले के भन्छ त, यसलाई कसरी परिभाषा गरे दिएको छ भन्दाखेरि अब 2076 दफाले कृत्य सम्बन्धी प्रोभिजन 2076 दफामा छ, जसले के भन्छ भन्दा कसैले कृत्य गर्न वा गराउनु हुँदैन। अब उपदफा 1 प्रयोजनको लागि अब कृत्य भनेको उसले के भन्छ भन्दाखेरि कसैले सर्वसाधारण वा कसैलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याउने वा आफू वा कसैलाई कुनै लाभ पुर्याउने नियतले कुनै झुटा लिखत वा झुटा विद्युतीय अभिलेख वा लिखत वा विद्युतीय अभिलेखको झुटा अंश वा भाग बनाउने काम गरेमा निजले कृत्य गरेको मानिनेछ। भन्नाले त्यो फल्स डकुमेन्टहरू, झुटा डकुमेन्टहरू बनाइराखेको छ वा झुटा विद्युतीय अभिलेख अब अनलाइनैमै केही चेन्ज गरेर त्यसपछि त्यसलाई पब्लिस गरेको छ र त्यसबाट अरू सर्वसाधारणहरूलाई हानि नोक्सानी हुँदैछ र उसले आफूलाई कुनै न कुनै तरिकाले यदि लाभ पुर्याउने काम गर्दैछ भने त्यो केमा पर्छ भन्दाखेरि सबै कृत्य भएर आउँछ। अब स्पष्टीकरणमा अब यो लिखत भन्नाले के के भनेको छ भन्दाखेरि लिखतमा तपाईँको लिखतमा लागेको अब सही सिग्नेचर जुन छ, औँठा छाप छ, छाप र लिखतमा जानिएको अङ्कहरू, अक्षरहरू, मिति र अन्य कुनै बेहोरा सम्झिनुपर्छ। अब यसमा के भयो भन्दा अब सही गरेको, औँठा छाप लगाएको, त्यसपछि लिखतमा यो अङ्कहरू जुन हुन्छ, मितिहरू हुन्छ, त्यो कुनै पनि चेन्ज, एउटा कुनै पनि चेन्ज गरेको छ भने त्यो सबै कृत्यमा जान्छ। र कुनै बेहोरा सम्झ र अन्य कुनै बेहोरा भन्नाले अब त्यसमा लेखेको कुनै स्टेटमेन्टहरू छ, कुनै आदेशहरू छ, कुनै सूचनाहरू छ, त्यो सूचना नै परिवर्तन गरिदियो, त्यो पूर्ण रूपमा होस् वा आंशिक रूपमा होस् भने त्यो कृत्यमा जान्छ भन्ने कुरा छ। अब यो झुटा लिखत बनाउने काम भन्नाले देखाएको कामहरू सम्झिनु पर्ने हुन्छ। अब यो झुटा लिखत भन्नाले कस्तो कस्तो काम पर्छ भन्दाखेरि एक नम्बरमा 276 को उपदफा 2 को खण्ड खमा जुन अधिकारी वा व्यक्तिले लिखत बनाएको हो, लेखेको हो वा सही छाप गरेको हो होइन, त्यस्तो अधिकारी वा व्यक्तिले लिखत बनाएको, लेखेको वा सही छाप गरेको हो भन्ने विश्वास गर्ने किसिमबाट बेमानीपूर्वक लिखत वा त्यस्तो अंश तयार गर्ने, विद्युतीय अभिलेख तयार गर्ने वा पठाउने, विद्युतीय अभिलेखमा डिजिटलहरू संरक्षण गर्ने भन्ने कुरा। अब जो अधिकारीले त्यस्तो डकुमेन्ट बनाएकै होइन, त्यो अधिकारीले नै बनाएको छ भनेर त्यसरी यदि बनाएर विश्वास दिलाउँदैछ भने त्यो झुटा लिखतभित्र पर्न जान्छ। त्यसपछि altering or making illegible the content of document by adding, rubbing, striking or changing any matter in the document, बिना अधिकार अब बेमानीपूर्वक कुनै पनि लिखत वा विद्युतीय अभिलेखमा कुनै कुरा थपी, मेटी, केरी परिवर्तन गरी वा कुनै किसिमबाट बेहोरा फरक वा नबुझ्ने पारेमा अब त्यसलाई चेन्ज गरिदियो, अब त्यसमा केही थप दियो वा केही मेटिदियो वा त्यसले क्लियर कन्टेन्टलाई पनि हल्का अब त्यो नदेखिने गरी नबुझ्ने गरी बनाइदियो भने पनि त्यो झुटा लिखतभित्र पर्न जान्छ। त्यस्तै अब सीमा अब मानसिक अवस्थाको कारणबाट होस ठेगानमा नभएको, मादक पदार्थ वा लागु पदार्थ सेवन गरेको वा छल कपटमा पारिएको कारणले कसैले लिखतमा लेखिएको कुराको मतलब बुझ्न सक्दैन भने जानी जानी त्यस्तो व्यक्तिलाई लिखत बनाउन, सही छाप गर्न वा लिखतमा लेखिएको कुनै कुरा बदल्न लगाउनेमा। अब कुनै व्यक्ति अब ऊ आफ्नै होस ठेगानमा छैन, त्यसपछि त्यस्तो व्यक्तिहरूलाई युज गरेर अनि कुनै लिखत लेख्न लगाउनु वा कुनै लिखतमा केही कुरा बदल्न लगायो भने त्यो पनि झुटा लिखतभित्र पर्न जान्छ। त्यस्तै लास्टमा एक कामको लागि सही छाप गरी लिफा, कागज वा छाप लिए दिएको त्यस्तो काममा नलागी अर्कै प्रयोजनका लागि लिखत खडा गर्ने वा सोमा लगाउने। अब एउटा व्यक्तिले कुनै प्रयोजनको लागि एउटा लिखत लेख्न लगायो र त्यो अर्को व्यक्तिलाई दिनुपर्ने हो भने त्यो लिखतमा के गर्यो भन्दा अब उसले यताबाट लेखिसकेपछि आफै त्यसमा अब चेन्ज गरेर अर्को व्यक्तिलाई दिएको छ त्यहाँबाट आफ्नो अब प्रफिटको लागि भने त्यो पनि लिखत यो झुटा लिखतभित्र पर्छ भन्ने कुरा छ। अब पनिसमेन्टहरू के के छ त? पनिसमेन्ट अब हाम्रो 276 को उपदफा 3 मा यो प्रेसिडेन्टबाट कुनै पनि कागजात जुन प्रमाणित हुन्छ त्यस्तो कागजात यदि कसैले झुटा लिखत गर्यो, त्यसमा यदि केही परिवर्तन गरेको छ भने 10 वर्षसम्म क्याद र 1 लाख रुपैयाँसम्म जरिवाना राखिएको छ। त्यसैको क 1 मा प्रदेश प्रमुखबाट पनि प्रमाणीकरण भएको लिखत यदि कसैले किर्ते गर्दैछ भने त्यसमा पनि यो 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको प्रावधान रहेको छ। त्यस्तै अब खण्ड खमा के राखेको छ भन्दाखेरि अब अदालतको जुन फैसला हुन्छ, आदेश हुन्छ, त्यसलाई किर्ते गर्यो भने 8 वर्षसम्म कैद र 80,000 रुपैयाँसम्म जरिवाना राखेको छ यसमा खमा। अब गमा के गरेको छ भन्दाखेरि अब माथि लेखेको बाहेक जुन अब सरकारी अड्डाहरू छन्, सरकारी अड्डा वा सार्वजनिक लिखत किर्ते गर्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना राखेको छ। र माथिको बाहेक अब जति पनि किर्ते भयो भने त्यसमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको छ भन्ने कुरा छ। अब यो सँगै अरू के के कुरा पनि उल्लेख गरेको छ भन्दाखेरि अब सेक्सन 277 मा हेर्ने हो भने किर्ते लिखत सधैँ सरह राख्न वा व्यवहारमा ल्याउन नहुने। अब त्यो कुनै व्यक्तिले त्यो जुन किर्ते गरेको कागजहरू छ त्यसलाई व्यवहारमा ल्याउनु भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नु भएन भन्ने कुरा गरेको छ यसमा। अब किर्ते लिखत हो भने जानी जानी वा विश्वास गर्नुपर्ने मानसिक कारण भई कसैले बेमानीपूर्वक त्यस्तो लिखत सधैँ सरह व्यवहारमा गर्ने नियतले साथमा राख्नु हुँदैन। अब उसलाई जानकारी छ यो किर्ते कागज हो भने जानी जानी पनि उसले आफू साथमा राख्नु भएन भन्ने कुरा गरेको छ। र यस्तो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ भन्ने कुरा गरेको छ। र यो किर्ते लिखत हो भने जानी जानी वा विश्वास गर्नुपर्ने मानसिक कारण भई कसैले त्यस्तो लिखत सधैँ सरह व्यवहारमा ल्याएमा निजलाई त्यस्तो लिखत किर्ते गरेको सरह मानिनेछ। अब त्यसले त्यो जानी जानी अब त्यो किर्ते कागज हो भनेर जानकारी भए पनि उसले अब व्यवहारमा त्यसलाई युज गरेको छ भने त्यसलाई अब किर्ते सरहको सजाय उसलाई हुने भयो भन्ने कुरा राखेको छ। त्यस्तै अब 278 मा के भनेको छ भन्दाखेरि किर्ते लिखत बनाउने औजारहरू बनाउनु भएन, यो जति पनि इन्स्ट्रुमेन्टहरू छ त्यो बनाउनु भएन, जसरी कि यो स्टाम्पहरू बनाउने, सिलहरू बनाउने जुन कामहरू छ त्यो सबै यसले प्रोहिबिट गर्छ। जसरी कि कसैले किर्ते लिखत खडा गर्न वा बनाउने काममा प्रयोजन गर्ने नियत वा त्यस्तो काममा प्रयोग हुन सक्छ भने जानी जानी वा विश्वास गर्नुपर्ने मानसिक कारण भई किर्ते लिखत बनाउने छाप वा अन्य कुनै औजार बनाउन, मर्मत गर्न, खरिद गर्न, दिन, लाउन आफूसँग राख्नु हुँदैन भन्ने कुरा छ। त्यस्तो इन्स्ट्रुमेन्टहरू बनाउनु भएन जसले कुनै पनि फेक डकुमेन्टहरू क्रिएट गर्न सक्छ। यदि त्यस्तो गर्यो भने त्यस्तो व्यक्तिलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवानाको प्रावधान राखिएको छ भन्ने कुरा यसमा राखिएको गरेको छ भन्ने कुरा हो। सो यसमा अब हामीहरूले किर्तेबारे यति बुझ्नुपर्ने हुन्छ। अब अर्को भिडियोमा हामीहरूले जालसाजी भनेको के हो र जालसाजीमा कस्तो कस्तो सजाय हुन सक्छ भन्ने कुरा पनि अर्को भिडियोमा हेर्छौँ।